चाहिँ यो पानी चाहिँ पूर्वदेखि नै गाउँको मान्छेहरूले पानी यहाँबाट लगेर खाने गर्दथ्यो र यो मत्स्य अनौठो किसिमको माछा देखेर त्यहाँ घरमा समातेर लगेपछि र घरमा चाहिँ नानी बिमारी भएर अनि त्यो ज्योतिष धामी हामीले देखाउने चलन छ परम्परा अनुसार। धामीले चाहिँ त्यो हेर्दा जोखाना हेर्दाखेरि चाहिँ त्यही खोलाबाट ल्याएको छ कि भनेर भनेपछि माछा ल्याएर भनेपछि त्यो माछा ल्याएर छोडेपछि हामी जाति भएर अनि मत्स्य अवतारको रूपमा चाहिँ यहाँनिर चाहिँ आउने जाने मान्छेहरूको व्यवहार भयो। चाहिँ यसरी चाहिँ यहाँनिर मत्स्य अवतार भनेर ठाउँ चिनिएको ठाउँ हो।
यो कति भयो समय, कति वर्ष जति भयो?
लगभग 12-15 वर्ष जस्तो भयो यो चाहिँ त्यसरी भएको र अहिले चाहिँ मत्स्य लोप भएको छ, माछा छैन अहिले फिलहाललाई। र यो पानीलाई अब यो उम्रेको पानी जुन छ यसलाई चाहिँ के छ भने सदुपयोग गर्ने भनेको त प्राकृतिले दिएको ठाउँ, यसलाई केही गर्न सकिन्छ कि भनेर यहाँ स्थानीय के अरे सरकारसँग र अरू हाम्रो गण्यमान्य विदेशी सरसल्लाह गर्दाखेरि चाहिँ अनि यहाँ 45 धारा बनाउँ भनेर पनि 45 धाराको हामीले अवधारणा आयो यहाँनिर। र 45 धाराको चाहिँ अवधारणामा अब विशेष गरी मैले नै त्यसलाई बनाएर उठाएँ त्यसलाई। र यसमा पासाङ तामाङज्यू जुन चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ उहाँले साथ दिनुभयो। र 45 धारा बनाउँदै गरेपछि के भनेदेखि ओमकार परिवारभित्र नै बुद्ध धर्म मान्ने पनि भएको र उहाँहरूले चाहिँ ठुलो काम 49मा गर्ने, हामी हिन्दूहरूले चाहिँ 45मा गर्ने, त्यस कारणले 49 किन नबनाउने भन्दा 49 धारा चाहिँ हामी बनाउने काम गरेको छ। 45 हाम्रो कम्प्लिट भएको छ। 4 चाहिँ अब यो हाम्रो कार्यक्रमभन्दा अगाडि हामी सक्छौँ।
अब यसलाई धार्मिक क्षेत्रको रूपमा कि पर्यटकीय क्षेत्रको रूपमा तपाईँहरू विकास गर्ने सोचमा हुनुहुन्छ?
हजुर,
यो ठाउँलाई धार्मिक कि पर्यटकीय क्षेत्रको रूपमा?
धार्मिक पर्यटक।
धार्मिक पर्यटकीय क्षेत्रमा दुईटा।
हजुर,
यसको मूल कहाँ हो, यसको मुहान कहाँ हो भन्ने विषयमा केही खोजी गर्नुभएको छ तपाईँहरूले?
यसको मुहान चाहिँ के छ भने अब यो देखिँदै गरेको मुहान जुन पोखरी छ सानो सानो त्यही नै हो हाम्रो मुहान चाहिँ। यही पानी के छ भने रोज बर्खा जहिले तहिले यस्तै गरी रहिरहन्छ यहाँनिर, कहिले सुक्दैन। र यो पानी चाहिँ कस्तो छ भने यो फाट्दैन पनि, बोतलमा लगाएर पासाङ तामाङज्यूको उसमा भएको अवस्थामा उहाँको परिवार उहाँको टिमबाट हामीलाई 2 लाख रुपियाँ प्राप्त भएको थियो। त्यो 2 लाखले हामी सुरुवात गऱ्यौँ र तलको फाउन्डेसन मात्रै बनाउन सक्यौँ हामीले, त्यसमा त्योभन्दा गर्न सकेनौँ। त्यसदेखि पछाडि फेरि रामकुमारजीको पालामा पनि निरन्तर 2 लाख रुपियाँ दिनु भएर त्यो 2 लाख रुपियाँ चाहिँ हामीले धाराको उसमा चाहिँ गर्न सक्यौँ। र धारा बनाउने चाहिँ हामी यहाँ बजेट भएन। त्यो मनसा नागदेवी भनेको चाहिँ नागको देवी मनसा देवी र मनसा देवीको पनि हामी के छ भने भित्तामा चाहिँ हेर्नु नागपञ्चमीमा टाँस्ने चलन छ नागको, तर नागकै पूजा गरेर मनसा देवी पूजा गर्ने चलन छैन। त्यस कारणले यहाँ चाहिँ अब हामीले मनसा देवीको मूर्ति पनि ल्याएर प्रतिमा राखेर के अरे भदौ 2 गते प्राण प्रतिष्ठा के अरे धाराको सङ्कल्प गरेर अनि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र उद्घाटन गरिसके पछाडि भजन कीर्तनको कार्यक्रम छ। भजन कीर्तन सँगसँगै जात जातिको झाँकी संस्कार संस्कृति कार्यक्रम पनि राखेर यसलाई अझै व्यापक बनाउने भन्ने छ। र त्रिदिवसीयमा हाम्रो त्यो त पहिलो दिनको कार्यक्रम भयो भने दोस्रो दिनको कार्यक्रम चाहिँ के छ भने साङ्गीतिक कार्यक्रम छ। साङ्गीतिक कार्यक्रममा यो हाम्रो परम्परादेखि आएको जुन संस्कृति छ त्यसलाई पनि झल्काउने गरी पालन सङ्गिनी र खैँजडी नृत्य पनि चाहिँ हामीले प्रस्तुत हुन्छ। त्यो सँगसँगै अनि युवाहरूलाई सबैलाई हुने गरी साङ्गीतिक कार्यक्रम चाहिँ।
नमस्कार, म टिकेन्द्र कुमार थापा, 2074 सालमा निर्वाचित यस मेची नगरपालिका वार्ड नम्बर 1 को जनप्रतिनिधि। र वास्तवमा यो मेची नगरपालिका वार्ड नम्बर 1 को यो सिमसार क्षेत्रमा रहेको नागदेवी मन्दिर हिजोको स्थापनाकाल कहिलेदेखि कहाँ भयो भन्ने कुरा अध्यक्षज्यूले जानकारी गराइ नै सक्नुभयो। र यसलाई हामीले विगत लामो समयदेखि संरक्षणमा जुटेका थियौँ। यो एउटा सिमसारमा रहेको एउटा प्रकृतिले चाहिँ हामीलाई उपहारको रूपमा दिएको ठाउँलाई हामीले यसलाई चाहिँ सिँगार्नुपर्छ, यसको पर्यटनको विकास गर्नुपर्छ, धार्मिक पर्यटनको रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी हिजोको दिनमा जनप्रतिनिधि हुँदा चाहिँ हामी लाग्यौँ र यहाँका बासिन्दाहरूलाई चाहिँ लाग्नका लागि प्रेरित गऱ्यौँ। र वास्तविक रूपमा भन्नुपर्दा यो ठाउँमा हामीसँग जग्गा थिएन, ठाउँको अभाव थियो, समस्या थियो। तथापि यहाँ जग्गादाताहरू पनि हामीले 2075 सालमा एउटा महापुराण आयोजना गरेर यो देखिँदै गरेको तस्बिरमा देखिँदै गरेको मन्दिर निर्माण गऱ्यौँ। त्यतिखेर पनि हामीलाई समस्या थियो, तथापि त्यो मन्दिर निर्माण गर्नको निमित्त दाताहरूले अत्याधिक सहयोग गर्नुभएको छ त्यो पुराण आयोजना सक्सेस पार्नको निमित्त। र त्यो 75 सालमा आयोजना गरिएको पुराणले आज हामीलाई मार्गनिर्देश गरेको छ र त्यस अन्तर्गत हामीले एउटा यो मन्दिर निर्माण गऱ्यौँ। र त्यस पछाडि वडा कार्यालय तत्कालीन वडा अध्यक्ष पासाङ तामाङजीको नेतृत्वमा एउटा समिति गठन गऱ्यौँ हामीले यहाँ, जसलाई चाहिँ हामीले महेन्द्रराज मल्ललाई चाहिँ उहाँ धार्मिक रूपमा चाहिँ पहिल्यैदेखि सामाजिक रूपमा चाहिँ अग्रज व्यक्ति भएकोले उहाँलाई चाहिँ यहाँ राखौँ भनेर जग्गादाताको रूपबाट चाहिँ मेरो आदरणीय काका चन्द्रबहादुर थापालाई यहाँ सचिव राखेर अनि त्यस पछाडि समाजसेवी शिवराज प्रसाद राई लगायतको एउटा टोलीले हामीले यो 49 धारा बनाउन सफल भएका छौँ। र 49 धारा 45 धारा पछाडि 49 धारा बनेको हो। र यसलाई हामीले किन 45 र 49मा रूपान्तरण गर्नु यसका कुराहरू पछि आउनेछन्।
पूर्व वक्ताले पनि भनिसक्नु भएको छ।
Too much hot outside.
हामीले यति चाहिँ भन्न चाहन्छौँ, यो जति पनि देखिएको छ यो अवस्था, यो हिजोको दिनको अवस्था यस्तो थिएन।
No. You anytime AC safety.
जब हामी पूजापाठ गर्न थाल्यौँ, जब सरसफाइ गर्न थाल्यौँ, जब व्यक्तिहरूको मानिसहरूको आवत जावत बढ्न थाल्यो, त्यस पछाडि अत्याधिक रूपमा पानी उत्पादन भएको छ, पानी उम्रिएको अवस्था छ। तसर्थ यो हिजोको दिनमा खेती योग्य जमिन थियो, त्यसलाई हामीले चाहिँ अब पर्यटनको रूपमा विकास गर्नुपर्छ, यस ठाउँमा पनि धार्मिक पर्यटनको विकास गर्नुपर्छ भन्ने उद्देश्यले म आफै स्वयं जग्गादाता पनि हुँ र यहाँको जग्गा दान मैले पनि गरेको छु र त्यसैले यो निर्माण भएको स्थललाई मैले आफूले दान गरेको छु र पितृहरूको सम्झना स्वरूप। र अझै पनि हामी यो सिमसार क्षेत्र बन्छ, यो पर्यटक स्थल बन्छ भने हाम्रो थापा परिवारको तर्फबाट मेरो आदरणीय काका मेरो दाजु ध्रुव कुमार थापा हुनुहुन्छ, हामी अझै सल्लाह गरेर यो बन्छ भने अझै हामी दिने चाहिँ लक्ष्यमा पनि छौँ र चाहिँ सम्पूर्ण मानिसहरू
अब यहाँ तपाईँले अपेक्षा गरेको कुरा चाहिँ के हो?
अपेक्षा गरेको कुरा चाहिँ हामीले धेरै ठाउँहरूमा पर्यटनको विकासहरू भयो, धेरै ठाउँहरूमा चाहिँ सिमसारहरूलाई संरक्षण गर्ने कामहरू भयो। तथापि यसलाई पनि अब हामीले मेची नगरपालिका वार्ड नम्बर 1 को मात्रै सम्पत्ति होइन, सम्पूर्ण नगरपालिकाको राष्ट्रको सम्पत्ति बनाउँ र यसलाई चाहिँ अब उच्च स्तरको एउटा धार्मिक पर्यटनको गन्तव्यको रूपमा रूपान्तरण गरौँ भन्ने हामी उद्देश्यका साथ लागेका छौँ। र यो धार्मिक पर्यटनको गन्तव्यको रूपमा रूपान्तरण गर्दै गर्दा हामीले हिजोको दिनमा जति पनि यहाँ योगदान गर्नु भएका व्यक्तिहरूलाई म अहिले सम्झिन चाहन्छु। तपाईँहरूको यो मिडिया मार्फत, लोकप्रिय मिडियामा सम्झन चाहन्छु, जसले हिजो एक एक रुपियाँ उठाएर हिजोको दिनमा यो मत्स्य अवतारको रूपमा माछा निक्लिसके पछाडि एक एक रुपियाँ उठाएर हिजोको दिनमा हामीलाई इन्डिया पारी तपाईँको यो दार्जिलिङबाट पनि नेपाली बसोबास गर्नुभएका ठाउँहरूबाट पनि अति सहयोग भएर आज यो अवस्थामा सिर्जना भएको छ। उहाँहरूलाई स्मरण गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई एकचोटि यो ठाउँमा आएर यसको अवलोकन गरेर चाहिँ हाम्रो यो हामीले जुन अभियान थालनी गरेका छौँ, अभियानमा साथ दिनका लागि पनि सम्पूर्ण मेची नगरवासी, नेपाल अधिराज्यभरि बसोबास गर्नुभएका व्यक्तिहरूलाई म हार्दिक अनुरोध।